हेलो अनि good morning, welcome back to my channel. फेरि पनि आज चाहिँ मैले भ्लग अलिकति ढिलो सुरु गर्दैछु। आज शरीरमा खासै सन्चो छैन, सो शरीर चाहिँ अलिअलि बिग्रिरहेछ, धेरै यो बिदाको असर होला सायद, धेरै दिन घुम्यो त्यही भएर नि होला। सो आज चाहिँ हामी आएको छौँ आनसङ फार्मल्यान्डमा। आएको यहाँ के काना छ भन्दै घुम्न आएको मनोज दाइ र म यहाँ पुरा जाम के हेर्न हेर्दै
3000 नेपाली तिरेर बाख्रा हेर्न आएको छौँ यार हामी।
हामी घुम्न आएको चाहिँ यहाँ हो होइन, किनकि यहाँ अब केही न केही छ भनेर आएको थियौँ हामी। पैसा गेटमा हेरेको, गेटमा इन्ट्री फी प्रति व्यक्ति 15,000 वोन भनेपछि 1500 नेपाली, 1500 नेपालीतिर हामी हेर्न आएको के भन्ने कुरा म तपाईँलाई देखाउँछु।
1500 नेपाली,
हामी हेर्न आएको भेडा। दाइ के हेर्न आउन गरे
3000 तिरेर भेडा बाख्रा हेर्न आएको यार।
भेडा, ऊ त्यहाँ गाई, ऊ त्यहाँ बाख्रा, बाख्रा गाई भेडा, अरू अरू केही उपाय नपाएर तिनीहरू आउनु त यता जाउँ।
त्यसो त्यो काटेर एउटा नयाँ भिडियो बनाउन 3000 तिरेर त हामी यो हेर्न आएको भन्ने मैले टिकटकमा हाल्छु कि पछि।
ल अहिले भनौँ 3000तिर हामीले अहिले भेडा
बाख्रा हेर्दैछौँ, भेडा बाख्राको अवलोकन गर्दैछौँ।
र गाईको अवलोकन गरे पश्चातको सफल के अरे के भन्छ अरे सफलता,
भेडा र गाईको सफल अवलोकन पश्चात हामी सुँगुर हेर्दैछौँ, बाख्रा हेर्दैछौँ, सेता बाख्रा।
पूर्ण सफलता पश्चात हामी हेर्न जाँदैछौँ सेता बाख्रा। सेता बाख्रा हेर्न जाँदैछौँ। सेता बाख्रा चाहिँ छन् कहाँ भन्दा उहाँ
त्यहाँ अलिकति जुम गरेर देखाउन मिल्छ, नभए यति
यहाँ सेता बाख्रा छन्। सेता बाख्रा हिँडे हामी, सेता बाख्रा हेर्न हिँडेछौँ। घर आमाले बाख्रा चराउनु जा भन्दाखेरि नमान्ने, यहाँ बाख्रा हेर्न पैसा तिर्नु पऱ्यो। यस्तो छ हाम्रो जिन्दगी। सो अब यो चाहिँ के अरे आनसङ फार्मल्यान्ड हो। यहाँ हेर्दैछन् सोल्टीले, घर आन्टीले बाख्रा हेर्न जा भन्दाखेरि पर्दैन म सक्दिनँ तिमी आफै जाऊ भन्थे, यहाँ पैसातिर हेर्न पऱ्यो त्यो आन्टीले
यो भिडियो कृपया मेरो मम्मीसँग नपठाइदिनु होला, गाली खान पर्छ।
3000 तिरै गदा।
हेर हाम्रो बाबर तैँले भारी बोक्तिस्, हामी यहाँ तँलाई हेर्न 3000 तिरेर आएको छौँ। भाग्यमानी रहेछस् गधा त पनि, मभन्दा भाग्यमानी त गधा रहेछ जस्तो लाग्यो। अझ गाना गइरहेछन्
हाम्रो देशमा भए कहाँ कर्णालीमा भारी बोकेर बस्तिस्, यहाँ पुरै यस्तो गरेर बस्नु पाइछस्।
त्यहाँ सानो घोडा हेर्न त मृत्यु हाम्रो देशमा छैनन् कि छन् कि थाहा छैन मलाई।
सानो घोडा अहिलेसम्म देखाएन मैले नि। अहिले चाहिँ हामी हेर्न जाँदैछौँ सानो घोडा, यत्रै डल्ले घोडा।
यत्रो घोडा एउटा छोरालाई लैदिने नि ठिक्क हुन्थ्यो होला,
घोडा कति होइन, यहाँभन्दा ठुलो हुन्न होला यो,
जाते यत्रो हुँदैन।
यसको जातै यत्रै होला सायदै।
तर यो घोडो हो, घोडै हो, घोडै हो।
यो चाहिँ घोडै हो, यो चाहिँ फिक्स घोडो हो, यो चाहिँ फिक्स घोडो होइन। यति सानो हुन्छ, यसको साइजै यत्रै हो। ओह, त्यत्रो साइजको घोडा रहेछ, पहिलोचोटि देखेँ मैले चाहिँ।
3000 तिरेर लोकल कुखुरा हेरिरहेको छ। यो चाहिँ राम्रो छ,
मैनाचरी हो के हो,
महिना चाहिँ खै के हो थाहा छैन, नाम त राम्रो
तर राम्रो रहेछ जे होस्।
परेवा रहेछ।
यी चाहिँ ऊ रहेछ, परेवा होइन होला, उयो हो कालीजी।
काली यहाँ छ, मयुर यहाँ छ।
कालीजी यहाँ चाहिँ मयुर, मयुर मयुर खोङचाक भनेको मयुर रहेछ होइन। हामी चाहिँ जाँदैछौँ बाण हान्न। यहाँबाट हामीले किन्यौँ बाण, कतिवटा है बाण, 10वटा होइन, 10वटा किन्यौँ। उहाँले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ लगेर। अब कहाँ हो जाने, ऊ त्यहाँ लगेर हामीले पुरा ताग्रेट हान्ने, ताग्रेट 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 हान्नलाई ताग्रेट।
टार्गेट हान्ने हामीले, टार्गेट
यहाँ गएर यहाँबाट चट्ट लाएर मनोज दाइले 5वटा मात्रै हान्नु है तपाईँले, 5वटा होइन तिमीले हाल यो सिक्नु
सुरुमा तिमीले हान्नु,
꽂아주시고요. 꽂으셔서 왼쪽에다 꽂아주세요.
왼쪽에
수동으로 해주시고요. 손가락만 이용해서 줄만 잡아주세요. 줄만 네, 당길 때 위로 쏘시면은 밑에 날아가니까 풀어내주세요.
कुको मना भन्थ्यो यस्तै
일단 쭉 당기셔야 하니까 손가락에 많이 아플 수도 있어요.
गरिहाल्नु त दाइ,
तिमीले गरिहाल्छौ सुरुमा,
पहिला हान न भ्याट्ट।
मैले त यो लाएर त हान्ने नि ज्याकेट लाएर। अहिले ठाडो बनाएर राम्रो भिडियो खिच ल। मैले सुरुमै त्यो उसमा हानिदिन्छु, 5 नम्बरको हान्ने।
यो चाहिँ भ्लगको लागि होइन, तिमीले कति नम्बर टार्गेटमा हान्छु भन्ने कुरो थाहा भएन।
हेबायो भन्छ। रस्सी मात्रै तान्नु रे कि रस्सी मात्रै हो। निशाना हेरौँ कति नम्बर टार्गेटमा हान्नुहुन्छ। ओ चाहिँ आर्चरी सकेर जान लाग्छौँ अब अर्को आर्चरी हेर्न। आर्चरी अब यहाँ त हेर्ने त्यही चाहिँ रहेछ।
कुकुर हेर्न हो कि गधा हेर्न हो कि भेडा हेर्न हो?
दाइले चाहिँ आर्चरी खतरा हान्नु रहेछ, मेरो चाहिँ हात कामेर अलिअलि लराङ लुरुङ पारेँ मैले नि पार्न चाहिँ।
एउटा दुइटा चाहिँ निशाना हान्ने दाइले
तर उता हामी जाने भनेको त उता हो क्या खास, बाटो बिराम क्या हामीले बाटो बिराम त आर्चरले गर्दा होइन।
कता उताबाट यहाँबाट ए ल जाउँ।
किन भन्दाखेरि दाइको र चाहिँ हो कि मान्छेलाई आफूलाई रहर लागेको चिज कति देख्यो भने संसार छोडेर हिँड्छन् भन्नेको प्रत्यक्ष इक्जाम्पल हुन् मनोज दाई।
हो
किन भन्दाखेरि अघि हामी उता जान लाग्थ्यौँ होइन, उता जान लाग्ने मान्छेलाई यो आर्चरी देखेर त्यहाँ जाऊँ भनेर ल्याएँ, हाने ल्याएर हाने, त्यो ठिकै हो।
हाने पनि
तर फेरि फेरि बाटो बिर्सेर यता जान भएन नि त, समस्याको विषय त हो क्या हाम्रो खास। त्यही भएर मान्छेले आफ्नो के भन्छ अरे कुरो चाहिँ हो जे भने पनि बिर्सेँ मैले होइन।
तपाईँहरूले बुझ्नु होला, मिलाएर बुझ्नु।
गोठालो गर्न यहाँ अब हामी घुम्न आएका होइन, हामी गोठालो गर्न आएका हौँ। किन भन्दा हाम्रो गोठाला यहीँ चलिरहेछ। अब हामी अहिले छौँ, अहिले चाहिँ हाम्रो के गाईको गोठालो गर्दैछौँ। यता रहेछ नि त फुलजाम, खासमा हामी जान खोजेको ठाउँ त उता रहेछ नि त होइन।
ल जाउँ एउटा
अनि हामीले चाहिँ अहिले यहाँ भेडाको गोठाला सकेर भेडालाई अब अगाएर बसाल्यौँ। अनि अब हामी जाँदैछौँ उता गाईको गोठालो गएर गाई पनि उता बसिरहन्। गाई यता यहाँ पनि तिनवटा बसिरहन्, यता पनि छन्। अब हामी खुरुङ खुरुङ हिँड्दैछौँ। हामी जाँदैछौँ अब फ्लावर, हामी जसको लागि मेन हेर्न आएका हौँ। हामी खास आज यहाँ आउनुको मेन रिजन भनेको फुल हो होइन।
ठुलो फुलै फुलको फरिया लगाऊ।
अब अहिले हामी जाँदैछौँ फुल हेर्न। फुलभन्दा पनि हामी खासमा त पिङ्क कलरको घाँस हुन्छ नि कि होइन, त्यसका लागि आएका नि त, त्यसका लागि आएका।
त्यहाँ रहेछ
सो अब चाहिँ हामी जाँदैछौँ त्यहाँ फुल हेर्न। फुल पनि कस्तो राम्रो, तर जहाँ पनि जे पनि ऊ हो क्या हेर, के भन्छ अरे त्यसलाई, संरक्षण
संरक्षण रेखदेख
रेखदेखै हो कि त्यहाँ नि। यहाँ यिनी बुढाबुढी यहाँ पुरै केटाकेटी छन् होइन। तिमी फुलै फुलको फरिया फेर फुलहरू। Okay, now I am going to show you the beautiful world.
बिहा त
हेर्न आएको यही पहेँलो के अरे यही पिङ्क कलरको घाँस हो होइन, हेर्न आएको चाहिँ यहाँ हो। यो ढोकाभित्र यो पुरै यो स्वर्गको ढोका हो। यहाँ जाने मान्छे भाग्यमानी हुन्छन् रे, त्यही भाग्यमानी हौला भनेर कुरेको। अब यो फुलै फुलको स्वर्गमा चट्ट गइन्छ। अहिले चाहिँ हामी छौँ यहाँ। फेरि हामी यो कोरियामा आएर नेपाली नेपाली बाटोमा भेट भएन भने त कोरियाको महत्त्वै रहन्न होइन।
हेलो
ऊ नेपाली सबजना नेपाली सब हाम्रो दाजुभाइ हो। ल यो चाहिँ यहाँ आएर चाहिँ दाइ भाउजूहरूले यता खिच्दै हुनुहुन्छ भिडियो होइन। यो चाहिँ हामी पुरा यिनी सोल्टी, ए सोल्टी तिमीले आफ्नो भिडियो खिचेपछि अर्का खिच्न पर्दैन हो, कौना त्यसको नियम हो यो।
ए तिम्रो चाहिन्छ।
यो चाहिँ हामी यस्तो गरेर यस्तरी हेर्दैछौँ होइन।
ल जाऊ भित्र ढोकाभित्र छिराऊ।
यो चाहिँ यस्तो बबाल ठाउँ छ आइगो।
मेरो
हामी सबै उहाँ चाहिँ सिङ्गल,
हामी सबै मिल्छ नि।
हामी बुङ्गा बुङ्गा टोली यता छ, आफ्ना आफ्ना लिएर आएकाले उहाँ फोटो खिच्दै हुनुहुन्छ। यता पालो कुर्न छ, उता फोटो खिच्दै हुनुहुन्छ। हाम्रो बुङ्गा टोली यता छ तिनटाको।
ल जाउँ हामी अगाडि जाउँ हामी सबैको बुढो
उहाँहरूको घर चाहिँ अब बुटोल रहेछ। हामी सबै ल
उकालो चढ्दैछौँ।
नर्मल्ली उकालो चढ्दैछौँ। यहाँ पारीको ब्युटिफुल ब्याकग्राउन्डको ब्युटिफुल भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। उता चाहिँ हाम्रोमा पतरे फुल हुन्छ नि, यहाँ चाहिँ मिलाएर लगाएको भएर राम्रो देखिएको छ होइन। अनि यो पिङ्क कलरको घाँस, यो चाहिँ पुरै फार्मल्यान्ड हो। यहाँ चाहिँ हामी घुमिरहेको छौँ मनोज दाइ र म। अनि अहिले तत्कालै मेरोमा टरङ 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 घन्टी भयो होइन।
ती मान्छेलाई हामीले अहिले भेटाउँछौँ,
ती मान्छेलाई हामी भेट्न जाँदैछौँ। भेट्नुपर्छ, आदरणीय रेस्पेक्टेड मान्छे हुनुहुन्छ फेरि उहाँ पनि होइन।
हामीले गाली चाहिँ गर्छौँ, फेरि
फेरि हामीले गाली चाहिँ गर्छौँ, रेस्पेक्ट आफ्नो ठाउँमा छ, माया पनि आफ्नो ठाउँमा छ, गाली आफ्नो ठाउँमा छ होइन।
गाली आफ्नो ठाउँ, गाली आफ्नो ठाउँमा।
त्यही भएर अब चाहिँ हामी उहाँलाई भेट्न जाँदैछौँ। उहाँलाई भेटेपछि के हुन्छ हाम्रो विशेष होइन प्रस्तुति के के बन्दै जान्छ भन्ने कुरा विचार गरौँ होला। सो आइयामा आइयो, अहिले डाँडा काँडा घुमिरहेछौँ मनोज दाइ र म। अहिले चाहिँ हामी जाँदैछौँ मान्छेलाई भेट्न। को मान्छे भन्ने कुरा मैले देखाउँछु है अहिले है। मलाई उहाँबाट पुरै फोन गरेर देख्न त्यहाँबाट म भेट्न आएको। उहाँ हुनुहुन्छ हाम्रो मदन दाई, आदरणीय दाई, हाम्रो अग्रज, हाम्रो मार्गदर्शक, हामी यहाँ घुम्न आएको बेला सँगसँगै फेरि यता परेछ होइन, जम्का भेट भएछ, हाम्रो एकछिन घुमघाम चलिरहन्छ।
जम्का भेट भयो है, हुन्छ जान्छ।
ल ठिक छ, अहिले बादमा भेटौँला।
दर्शक महानुभावहरूलाई होइन एकदम सम्झना होइन।
एकदमै थियौँ यत्तिकै घुम्न होइन। फेरि यहाँ म मदन दाइलाई भेट्न आएपछि हाम्रो भेट भयो यहाँ सबैजनासँग। उहाँ हुनुहुन्छ हाम्रो कता पोखराको दाइ भाउजू, उहाँ चाहिँ हाम्रो इटहरीको दाइ, उनी दुइटालाई त अब भन्नै पर्दैन, यिनीहरूलाई म हुँदा यिनीहरू भएन भने अपुरो भइन्छ होइन। त्यही भएर सो अहिले चाहिँ हामी यत्तिकै रमाइलो चलिरहेको छ, हाम्रो फोटोग्राफी चलिरहेको छ। फोटो खिच्ने ठाउँ चाहिँ हो यो होइन, यहाँबाट अब पुरा खतरा खतरा फोटो आउँछ अरे। मेरो च्यानल सब्सक्राइब गरिदिनु है सबैले। फाइनल्ली अब चाहिँ हाम्रो फोटो भिडियो भेट भयो, एकदमै सबैजनासँग भेट भयो, एकदमै रमाइलो पनि भयो।
मानस फानका फुन्दा
ठाउँ पनि एकदम, यो फुलमा त हामीले फोटो खिचेनौँ के, अलिक खिच्नुपर्छ है। अनि सबैजनासँग भेट भयो। अब चाहिँ हाम्रो कार्यक्रम हुन्छ चिया गफ, त्यसपछि अब हामी निस्किने भन्ने सिस्टम हुन्छ। सो सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक विनम्र अनुरोध
नमस्ते।
मैले गर्दिनँ भन्ने मैले होइन,
गरिन्छ होइन। अनि सो अब let's go, जाउँ गइयो। तर ठाउँ चाहिँ बबाले रहेछ घुम्न। यदि तपाईँलाई कसैहरूलाई घुम्न फेन्थेक नजिक हुनुहुन्छ अथवा घुम्न कतै हुनुहुन्छ, जान मन लागेको छ भने आउनुहोस्।
खुलेर आउन सक्नुहुन्छ।
आनसङ होइन यो, आनसङ।
यदि तपाईँको यो महिनामा जन्मदिन छ भने तपाईँ निःशुल्क प्रवेश पनि
अझ यहाँको एउटा बेस्ट चाहिँ के रहेछ भने धेरै डिस्काउन्टहरू रहेछ। फेन्थेक र आनसङमा बस्नेहरूलाई कति समथिङ कति पर्सेन्ट डिस्काउन्ट छ। अनि यदि यो महिनामा तपाईँहरूको जन्मदिन छ भने निःशुल्क होइन त।
हो।
दाइको चाहिँ आज यो महिनामा जन्मदिन पर्छ, कुन बार हो भन्ने नराखौँ, सस्पेन्स राखौँ होइन, कुन दिन हो भन्ने कुरालाई चाहिँ
म चाहिँ निःशुल्कै आएको इन्जोय गरिरहेको।
हामीले अग्रिम रूपमा बर्थडे मनाइयो।
दाइले चाहिँ आज निःशुल्क रूपमा गर्न। सो यदि आउनु मन छ भने आउनुहोस्, बबाल छ, ठाउँ चाहिँ दामी छ। फोटो खिच्न जान्ने नजान्ने त तपाईँहरूको भरको कुरा हो होइन, ठाउँ चाहिँ बबाल छ।
ठाउँ चाहिँ राम्रो छ,
अब हामी जान्छौँ चिया, हाम्रो एकछिन हुन्छ चिया गफ, त्यसपछि भेट फेरि हुन्छौँ हामी। त फाइनल्ली अब चाहिँ हामी घुमेर सकेर कफी खाँदै यहीँ निस्क्यौँ घर।
कफी खाने
आजको घुमाइ यहीँसम्म हो। अनि आजको खासमा यो प्लान थिएन होइन, म हिजो एकदमै बिरामी भएर सुतेको थिएँ, म घर जान पनि नसकेर छोरीकै रुममा सुतेको, ज्वरोले बिजोग बनाएर सुतेको थिएँ।
अनप्लान्ड भयो नि, निकै रमाइलो र
बिहान उठ्दा हिजो त अनिदोले गर्दा रहेछ, हिजो मस्त सुतेपछि बिहान हल्का फ्रेस भएको थिएँ। अनि फ्रेस भएपछि ल यसो भेटेर कतै जाऊँ न त भन्ने कुरा भएर यता आयो। यहाँ आएपछि मदन दाइहरू भेट्नुभयो, एकदमै रमाइलो पनि भयो होइन। मदन दाइहरूसँग अनएक्सपेक्टेड भेट भयो हाम्रो। सो अब चाहिँ हामी लाग्छौँ घर। अब घर गएपछि दाइलाई कम्पनी छोडेर म सिधै निस्किन्छु यसान, किन भन्दा भोलि मेरो काम छ होइन।
भोलि दाइको नि काम छ।
भोलि दाइको पनि काम छ, दाइको त हिजोदेखि सुरु भयो, मतलब मेरो भोलिदेखि सुरु हो, 10 दिनको बिदा, भोलि काम जानैपर्छ। So let's go.
अब पनि
तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म भिडियो हेर्नुभयो, हेरिदिनुहुन्छ भन्ने कुरा अब आशा पनि गरौँ होइन।
Like comment subscribe गरिदिनुहुन्छ भन्ने
like comment subscribe सेयर जे जे गर्न सक्नुहुन्छ तपाईँले गरेबाट सक्नुहोला, सपोर्ट गर्नुहोला।
यहाँहरूलाई हार्दिक अनुरोध छ।
त यो गर्नुभएको छ, गर्नुहुन्छ भन्ने कुरामा अझै विश्वस्त छौँ।
हो,
ल अहिले चाहिँ बाई बाई दाइ, ल दाइ बाई।
Bye bye.